चाहेको आज धेरैजना छुट्नु भएको छ, तर कतिजना आउनु भएको छ। प्रभुलाई महिमा भएको होस्। जतिजना तपाईँ आउनु भएको छ नि, तपाईँहरूले आशिष पाउनुहुनेछ। आमेन। परमेश्वरलाई महिमा भएको होस्। हुन्छ, धेरै ढिला नगरिकन म वचन खण्डमा जान चाहन्छु। म सानो खण्ड रुथको पुस्तक म खोल्न चाहन्छु। रुथको पुस्तक सबैजना खोल्नु होला। रुथको पुस्तक है। अनि रुथ 1 अध्याय खोल्नुहोस् त। रुथको पुस्तक 1 अध्यायको म सर पढ्न चाहन्छु है, 1 देखि 7 सम्म म पढ्न चाहन्छु। तपाईँहरूले ध्यान दिएर सुन्नुहोस् है। म सर पढेर तपाईँहरूलाई छोटै यहाँबाट थोरै व्याख्या गर्न चाहन्छु, धेरै म समय लिन्न। अनि विशेष गरिकन तपाईँहरूको बिचमा म नयाँ छैन, सबै सधैँ म आइरहेको छु, यहाँ वचन बोल्ने जाने होइन, चिन्नु भएको छ, तपाईँ परिचय यहाँ गर्नु परेन। हाम्रो माझमा एकजना पाहुना आउनु भएको छ टाढा काठमाडौँबाट। तपाईँहरूको बिचमा अहिले तपाईँहरूले एकदमै ध्यान दिएर उहाँले प्रार्थना गर्नुहुनेछ, उहाँले वचनहरू पनि उहाँले सेयर गर्नुहुन्छ, उहाँले आफ्नो गवाहीदेखि लिएर हरेक कुराहरू बोल्नुहुनेछ उहाँ वचनद्वारा पनि। त्यस कारण म सानो खण्ड लिन्छु अनि त्यसपछि बाँकी समय उहाँलाई दिन चाहन्छु। तपाईँहरू सबैजना पाउनुभयो? आउनुहोस्, यहाँ यसरी लेखेको छ, वचनको प्रार्थना भइसकेको छ। नाओमी र रुथ भन्ने शीर्षक छ। उहिले नै न्यायकर्ताको शासनकालमा देशमा अनिकाल पर्यो अनि यहूदाको बेथलेममा कुनै एकजना मानिस आफ्नी पत्नी र दुई भाइ छोराहरूलाई लिएर मोआबीहरूको देशमा केही समयको लागि बस्नलाई गए। ती मानिसहरूको नाउँ एलिमेलेक थियो, तिनकी पत्नीको नाउँ नाओमी र तिनका दुई छोराहरूका नाउँ महलोन र किल्योन थियो। तिनीहरू यहूदाको बेथलेमका एप्रातीहरू थिए। तिनीहरू मोआबीहरूको देशमा गएर त्यही बस्न लागे। नाओमीका पति एलिमेलेक मरे र तिनी आफ्ना दुई छोराहरूसँग छोडिन्। यी छोराहरूले मोआबी स्त्रीहरू विवाह गरे। एउटीको नाउँ ओर्पा र अर्कीको नाउँ रुथ थियो। तिनीहरू त्यहाँ प्राय 10 वर्ष बसेपछि दुवै महलोन र किलोन पनि मरे। यसरी ती स्त्री आफ्ना दुई छोराहरू र आफ्ना पतिबाट पनि बिछोड भइन्। परमप्रभुले आफ्ना मानिसहरूको हेरचाह गरेर तिनीहरूलाई भोजन दिनुभएको छ भन्ने कुरा जब तिनले मोआब देशमा सुनिन्, तब नाओमी र तिनका बुहारी त्यहाँबाट घर फर्कन तयार गर्न लागे। तब आफ्ना दुई बुहारीहरूलाई साथमा लिएर आफू बसेको ठाउँ तिनले छोडिन् र आफ्नो घर यहूदाको बाटो लागिन्। आमेन।
आमेन।
मैले यति मात्र पढ्न चाहेँ। वास्तवमा यहाँनिर के कुरा बताउन खोजेको छ भन्दाखेरि आज तपाईँ र मैले यो यहाँबाट केही कुरा सिक्नेछौँ प्रियहरू, एकदमै तपाईँ र मैले ध्यान दिनेछौँ। वास्तवमा यहाँ रुथ भन्ने एकजना व्यक्ति हुनुहुन्छ, एकजना लेडिज हुनुहुन्छ। रुथको नामबाट पुस्तक पनि उल्लेख गरिएको छ है। अनि यहाँनिर हेर्दै गर्दाखेरि त्योभन्दा अगाडि उसको पृष्ठभूमि हेर्ने हो भने एकजना नाओमी भन्ने व्यक्ति हुनुहुन्छ। सुन्नुहोस् है, तपाईँ ध्यान दिनुहोस् है। उहिले नै न्यायकर्ताको शासनकालमा देशमा अनिकाल पर्यो अनि यहूदाको बेथलेममा कुनै एकजना मानिस आफ्नी पत्नी र दुई भाइ छोराहरूलाई लिएर मोआबीहरूको देशमा केही समयको लागि बस्नलाई गए। केही समयको लागि भनेको है। म आज तपाईँहरूलाई के कुरा बताउन चाहन्छु भन्दाखेरि विशेष गरिकन यहाँनिर यो पुस्तकले हामीलाई के कुरा भन्दै हुनुहुन्छ हामी ध्यान दिनुपर्ने कुरा चाहिँ प्रियहरू, म विशेष गरिकन यसको थोरै म पृष्ठ बताउन चाहन्छु। यो नाओमीको विषयमा, यो एलिमेलेकको विषयमा भन्दै गर्दाखेरि यिनीहरू इजरायलीहरू थिए, यहूदाको मानिस थिए, यहूदा कुलको मानिस थिए, इजरायलीहरू थिए। इजरायली भनेको को त? परमेश्वरले चुनिएको जाति भन्नुहोस् त, परमेश्वरले चुनिएको जाति।
परमेश्वरले चुनेको जाति, परमेश्वरले चुनेको जाति।
हाम्रो दोलक भाइ सुन्नुहोस् है, मनिषा, म भन्दैछु यिनीहरू भनेको परमेश्वर चुनिएको जाति थियो। अनि त्यस कारणले गर्दा यहाँनिर के भइरहेको छ भन्दाखेरि हामी के कुरा बुझ्न सक्छौँ भन्दाखेरि यो परमेश्वरले चुनिएको जातिहरू यहूदाको बेथलेमबाट, अनि बेथलेम भनेको के हो त? परमेश्वरको घर भन्नुहोस् त,
परमेश्वरको घर, परमेश्वरले राख्नु भएको घर।
परमेश्वर राख्नु भएको घर। येशू ख्रीष्ट पनि बेथलेममा जन्मनु भएको थियो। आमेन भन्नुहोस्।
आमेन।
यस कारण मैले यहाँ केवल एउटा दुईटा पदलाई म खोज्न चाहन्छु, 6 र 7 पदलाई म फेरि यसलाई पढ्न चाहन्छु। अनि परमप्रभुले आफ्ना मानिसहरूको हेरचाह गरेर तिनीहरूलाई भोजन दिनुभएको छ भन्ने कुरा जब तिनले मोआब देशमा सुनिन् तब नाओमी र तिनका बुहारीहरू त्यहाँबाट घर फर्कन तयार गर्न लाग्यो भनेछ। वास्तवमा के भन्छ भन्दाखेरि यहाँनिर परमेश्वरले राख्नु भएको ठाउँ, परमेश्वरले चुनिएको जाति, परमेश्वरले चाहिँ अनि स्थान पनि दिनुभएको जाति, बेथलेममा घर भएको जाति, बेथलेम भनेको परमेश्वरको उपस्थिति अथवा परमेश्वरको घर भएको ठाउँ, एउटा आत्मिक भाषामा भन्दै गर्दाखेरि अनि त्यो ठाउँबाट तिनीहरूले कहाँ जाने निर्णय गरे भन्दाखेरि मोआब देशमा जाने निर्णय गरे। त्योलाई कुकुरलाई बाहिर गर्नु त, भित्र ताउन। सुन्नुभयो? म तपाईँहरूलाई छोटो मैले बताउँदैछु है। अनि त्यो बेथलेममा बस्ने मान्छे, परमेश्वर राखिएको व्यक्तिहरू कहाँ जाँदैछन् त? मोआब देशमा जाँदैछन्। मोआब देश भनेको के थाहा छ? मोआब देश भनेको परमेश्वरलाई महिमा नगर्ने ठाउँ, परमेश्वरको विरुद्धमा मूर्ति पूजा गर्ने ठाउँ, असेरा देवीहरूको पूजा गर्ने ठाउँ, विभिन्न सरस्वती माताहरूको पूजा गर्ने ठाउँ, ताकि परमेश्वरको विरुद्धमा तिनीहरूले परमेश्वर छैन भनेर अनि परमेश्वरलाई इन्कार गर्ने व्यक्तिहरू बस्ने ठाउँ थियो मोआब। सुन्नु भएको छ? अनि मोआब देशमा त्यो मानिसहरू बस्थे, तर त्यो परमेश्वरले चुनिएको व्यक्ति त्यो एलिमेलेक र नाओमी भन्ने श्रीमान श्रीमतीले के गर्यो भन्दाखेरि दुईजना छोराहरू महलोन र किलोनलाई लिएर उनीहरू कहाँ जाँदैछन्? मोआब देशमा जाँदैछन्। किन जाँदैछन्? अनिकालको कारणले गर्दा, किनकि बेथलेममा अनिकाल परेको थियो। सुन्नुभएको छ? म तपाईँहरूलाई सुनाउन चाहन्छु, बुझ्नुहुन्छ है? अहिले तपाईँहरू बुझ्नुहुन्छ। अहिले प्रार्थना गर्दा कुराहरू तपाईँहरूलाई परमेश्वर चाहिँ फर्काउनु पर्ने कुराहरू म बोल्दैछु यहाँ है। अनि यहाँनिर के कुरा छ भन्दाखेरि ती मानिसहरूले के गरेको थियो? परमेश्वर चुनेका जातिहरू बेथलेमबाट मोआब देशमा जाँदैछन्, जहाँनिर असुरक्षा थियो, जहाँनिर परमेश्वरलाई इन्कार गर्ने ठाउँमा, पाप गर्ने ठाउँ। एउटा अहिले मोआब भनेको के थाहा छ? अहिले संसार भनौँ न एक हिसाबले। परमेश्वरलाई विश्वास गरेर ऊ फर्क्यो, संसारतिर फर्क्यो। यानि कि केही समयको लागि भनेर उसले एलिमेलेकले भन्दैछन्, केही समयको लागि तिनीहरू मोआब देशमा फर्कँदैछन् प्रियहरू। तर जब मोआब देशमा फर्किसकेपछि के भयो? मोआब देशमा फर्किसकेपछि जुन जाने व्यक्ति एलिमेलेक, किन कुकुर आइरहेको छ? कुकुरलाई बाहिर पठाउनु। अनि कुकुरले पनि वचन सुन्न खोज्यो होला नि। जब मोआब देशमा गइसकेपछि के भएको छ? एलिमेलेकको मृत्यु भएको छ। भन्नुहोस् त,
एलिमेलेकको मृत्यु भएको छ।
एलिमेलेकको मृत्यु भएको छ। किनभने एलिमेलेक चाहिँ त्यहाँको यहुदाको एउटा एप्राती थिए, एउटा मानिएको जाति, मान्य जन मान्छे थिए त्यहाँको। अनि त्यो एलिमेलेक र नाओमी उसको श्रीमान श्रीमती जब मोआब देशमा जाँदै गर्दाखेरि तिनीहरू एउटा श्राप बसेको त्यहाँ देख्छौँ हामी। श्राप भन्नुहोस् न, श्राप भनेको मृत्युको श्रापले त्यहाँनिर काम गरिरहेको छ प्रियहरू।
श्राप।
शैतानले ठुलो काम गरेको छ, किनभने परमेश्वरले राख्नुभएको ठाउँबाट तिनीहरू जाँदैछन्। मैले आज तपाईँहरूलाई जोड्न चाहन्छु। अनि त्यसपछि एलिमेलेकको मृत्यु भयो। एलिमेलेकको मृत्यु भइसकेपछि केही समयपछि फेरि पनि आफ्नो दुईटा छोराहरूले विवाह गरे। एलिमेलेक के अरे महलोन र किलोनले पनि विवाह गरे। विवाह गरिसकेपछि उसले एउटाको नाम ओर्पा थियो, दिदीको नाउँ, अनि बहिनीको नाउँ रुथ थियो। अनि त्यो मोआबी स्त्रीहरूलाई विवाह गरे, अन्य जातिहरू। मोआबी स्त्री भनेको अहिले हाम्रो मण्डलीको हिसाबमा कुरा गर्दाखेरि मोआबी स्त्री भनेको संसारका मानिस, अन्य जाति भनौँ न, अन्य जाति भन्नुहोस् तपाईँहरूले। अनि अन्य जातिसँग विवाह गरे। अन्य जाति विवाह गरिसकेपछि के गर्यो? अनि मोआबी स्त्रीहरूको दुईटा श्रीमानहरू अनि त्यो एलिमेलेकको छोरा दुईटा महलोन र किलोन दुवैजना मरे। मरिसकेपछि यहाँनिर हेर्दै गर्दाखेरि नाओमीले त्यत्रो चाहिने ती तीनजना व्यक्ति लिएर गएको थियो। नाओमी हेरितै हो नि त, एक्लो हो नि त। दुईटा छोरीहरू चाहिँ बुहारीहरू मोआबको ओर्पा र रुथलाई पाए तिनले, तर पनि तिनी खुसी थिएनन् प्रिय। एकदमै ऊ शोकमा डुबे, ऊ एकदमै उसलाई गाह्रो भयो। उसले धेरै प्रभुलाई प्रार्थना गर्न थाले, पुकारा गर्न थाले। अनि उसले धेरै धेरै कुरा सोचमा परे, यस्तो किन यो मोआब देशमा आइसकेपछि यस्तो किन घटना घट्यो भनेर ऊ एउटा सोचमा परिसकेपछि उसले बेथलेममा पनि के गर्दैछ? बेथलेममा है, बेथलेममा के गर्दै म 6 पढ्न चाहेँ, परमप्रभुले आफ्ना मानिसहरूको हेरचाह गरेर तिनीहरूलाई भोजन दिनुभएको छ भन्ने कुरा जब तिनले मोआब देशमा सुनिन् तब नाओमी र तिनका बुहारीहरू त्यहाँबाट घर फर्कन तयार गर्न लागे।
आमेन, आमेन भन्नु
Amen. Amen.
घर फर्कन थाले। त्यसै कारणले गर्दा मैले के भनेको छु भन्दाखेरि आज तपाईँ र म कुन दुनियाँमा छौँ, कुन धरातलमा छौँ, तपाईँ र म परमेश्वरलाई विश्वास गर्ने मानिसहरू मुआबतिर फर्कँदैछौँ कि अथवा मुआब संसारको अनि मुआबी रूपी जीवन हामी जिरहेका छौँ कि हामी परमेश्वरको महिमा गरिरहेका छौँ? यो प्रियहरू, यो चुनौतीको विषय छ प्रिय। आज तपाईँ मैले बुझ्नुपर्ने कुरा यहाँनिर छ प्रियहरू। आज मैले त्यस कारण पहिलो बुँदा बनाएको छु, अब तपाईँ र मैले परमेश्वरको आवाजलाई सुन्नुपर्छ।
Amen.
परमेश्वरको आवाजलाई सुन्नुपर्छ। जब यहाँ नाओमीले आफ्ना मानिसहरूलाई जब बेथलेममा भोजन बाँड्दैछ, खुवाउँदैछ भन्ने कुरा जब नाओमीले सुनिन्, जब सुनिसकेपछि आफ्नो घर बेथलेममा फर्कने तम तयार गरेका छन् प्रियहरू। आमेन।
Amen.
तपाईँ र मैले पनि अब परमेश्वरको घरतिर फर्कने समय आएको छ प्रियहरू।
Amen.
परमेश्वरको आवाजलाई सुन्नुपर्ने, परमेश्वरको आवाजलाई सुनेर तपाईँ र म एउटा आज्ञाकारी जीवन जिउने समय आएको छ प्रियहरू। अब तपाईँ र म यस्तो जीवनले हुँदैन प्रियहरू। संसारमा हामीलाई गाह्रो छ, अप्ठ्यारो छ, चुनौती छ प्रियहरू। अझ हामी कतिपल्ट हामी बिहान काम नगरी साँझ खाना छैन, हामी पसिना नबगाइकन हामीलाई खाना छैन, कतिपल्ट गाह्रो छ। तर परमेश्वरको वचनले के भन्छ? जसले चाहिँ अनि काम गर्दैन त्यसले नखाओस् भनेर थेसलोनिकीको पुस्तकमा लेखेको छ प्रियहरू। हामी त्यो कुरा बुझ्नुपर्छ। त्यसै कारणले गर्दा हामी काम गर्नुपर्छ, मेहनत गर्नुपर्छ, तर समयलाई व्यवस्थापन गरेर तपाईँ र मैले अब परमेश्वरको सेवा कसरी गर्ने, आफ्नो कामलाई ब्यालेन्स कसरी मिलाउने, यो पनि सोच्ने समय आएको छ प्रियहरू। आमेन।
Amen.
त्यसै कारणले तपाईँ र मैले बुझ्नुपर्छ, पहिलो कुरा तपाईँले परमेश्वरको आवाजलाई सुन्नुपर्छ। के कुराको आवाज सुन्दैछौँ हामी? यहाँ हेर्दै गर्दाखेरि पहिलो राजा 19 अध्यायको 1 देखि 4 सम्म हेर्छौँ भने त्यहाँनिर एउटा इजबेल भन्ने महारानी छन्। अनि त्यहाँ आहाबको श्रीमती इजबेलले मूर्ति पूजा गर्थे। यो मुआबी स्त्रीहरू जस्तै मुआबको मानिसहरू जस्तै मूर्ति पूजा गर्थे। अनि तिनीहरूले चाहिँ त्यहाँनिर विभिन्न प्रकारको अनि बाल देवतालाई पूजा गर्ने गर्थे। अनि इजबेल महारानीले अनि त्यहाँनिर एलिया अगमवक्तालाई पनि सुन्नुहोस् है,
मिजा धरतिर गयो कि उसको मिजा
धम्काउने काम गरेको छ।
मिजा धरतिर गयो कि उसको मिजा
सुन्नु भएको छ? तपाईँ यहाँ तपाईँ ध्यान दिनुहोस्, यहाँ एकदम
सिधा सिधा तलतिर गएको छ लोटा।
नानी जानु त
बाहिर गयो के छेउतिर।
बाहिर उता।
उतरीले पाउडे उतरी गयो।
तपाईँले सुन्नु भएको छ? त्यस कारणले गर्दा इजबेल महारानीले त्यहाँनिर एलिया अगमवक्तासँग जब त्यो कर्मेल डाँडामा एलिया अगमवक्ता र अनि त्यहाँको इजरायलीहरू, त्यहाँ इजरायलको त्यो त्यहाँको राजा आहाबले राज्य गर्थे, उसले परमेश्वरलाई महिमा गर्दैनथे। अनि त्यहाँनिर एलिया र चाहिँ राजा आहाबको एउटा कर्मेल डाँडामा घमसान उनीहरूको एउटा चाहिँ के हुन्छ, प्रतिस्पर्धा हुन्छ। कस्तो प्रतिस्पर्धा हुन्छ भने त्यहाँनिर एउटा शर्त हुन्छ, एउटा मिटिङ हुन्छ तिनीहरूको। यदि तिम्रो परमेश्वर सही छ भने आज यहाँ एउटा वेदी बनाऊँ, अनि उहाँ वेदी बनाऊँ, अनि यहाँनिर होमबलि गरौँ, अनि त्यहाँ त्यसले भस्म गर्नेछ, आगो झर्नेछ। जसको परमेश्वर सही छ त्यस्तो परमेश्वरले आगो झार्नेछ भनेर त्यहाँनिर एउटा शर्त, एउटा सल्लाह भएको थियो। अनि सो मुताबिक त्यस्तै भएको हामी देख्छौँ। अनि त्यहाँनिर जब त्यहाँनिर आहाब राजाले चाहिँ अनि इजरायलमा त्यहाँनिर बाल देवताहरूलाई पूजा गर्ने 400 भन्दा बढी पुजारीलाई जम्मा गरेर त्यहाँनिर पुरा त्यहाँनिर एकदमै त्यहाँनिर उसको देवतालाई बोलाइरहेको कुरा छ, तर पनि आगो झारेन प्रियहरू। जब एलियाले यति मात्र प्रार्थना गरे, परमप्रभु परमेश्वर आज तपाईँको आज यति भिडको सामु तपाईँ साँचो ईश्वर हुनुहुन्छ भन्ने कुरा साबित गर्नुहुन्छ। तपाईँ परमेश्वर, तपाईँले आज यहाँनिर तपाईँले चाहिँ पवित्र आत्माको शक्तिले आगो झार्नुहोस् भन्दाखेरि त्यो भन्न नभ्याउँदै स्वर्गबाट आगो झारेको छ। आमेन।
Amen.
त्यस कारणले गर्दा त्यसरी चाहिँ त्यो कारणले गर्दा एलियालाई चाहिँ त्यहाँनिर मार्ने षड्यन्त्र गरे। त्यो इजबेल महारानीले, राजा आहाबको श्रीमती इजबेल महारानीले मार्ने षड्यन्त्र गरे। अनि त्यस मार्ने षड्यन्त्र गर्दाखेरि एलियालाई पनि गाह्रो थियो प्रिय। अनि एलिया कहाँ गए? अनि उसले परमेश्वरको के अरे उनीहरूको संसारको आवाज सुनेको कारणले गर्दा, त्यहाँको महारानीको आवाज सुनेको कारणले गर्दा, ऊ परमेश्वरको एउटा आवाजलाई सुन्ने मान्छे, एउटा यस्तो अगमवक्ता मान्छेले पनि कतिपल्ट धर्म दिन्छ प्रियहरू, गाह्रो हुन्छ हामीलाई पनि। है, उसले संसारको आवाज यति सुन्दै गर्दा टेन्सन भयो, त्यसपछि ऊ भाग्ने कोसिस गरेको छ, उसको नजिक नबस्ने कोसिस गरेको छ, उसले होरेबतिर भागेको छ प्रियहरू। आज तपाईँ मैले के कुरा सुन्दैछु? आज संसारको कुरा सुन्दैछौ भने संसारले अशान्ति ल्याउँछ, तपाईँ र मलाई तनावमा ल्याउँछ, पापमा फसाउने काम गर्छ। हामीलाई चाहिँ यो मान्छे उस्तो, यो मान्छे उस्तो भनेर दुनियाँ प्रकारको एउटा संसारले रणनीति रच्छ प्रियहरू, अन्धकारको शक्तिले त्यही चाहन्छ।
तर पनि तपाईँले मैले परमेश्वरको आवाजलाई सुन्यो भने परमेश्वरको आवाजले तपाईँले मलाई जीवनमा डोर्याउँछ प्रियहरू। आमेन।
आमेन।
जब नाओमीले जब परमेश्वरको आवाजलाई सुने, नाओमीले परमेश्वरको आवाजलाई सुन्ने बित्तिकै मेरा मानिसहरूलाई, मेरा आफन्तीहरूलाई बेथलेममा अनि त्यहाँनिर परमेश्वरले अनि भोजन बाँड्दै हुनुहुन्छ भन्ने कुरा जब सुने नि, उसले फर्कने निर्णय गरे। आमेन।
आमेन।
यो फर्कने निर्णय गर्नु। आज परमेश्वरले तपाईँलाई मलाई स्वर्गबाट मन्ना रोटी दिँदै हुनुहुन्छ। आमेन।
आमेन।
मन्ना रोटी दिँदै हुनुहुन्छ। तपाईँले परमेश्वरको आवाजलाई सुन्नुपर्छ प्रियहरू। यो परमेश्वरको वचन, यो वचन परमेश्वरको आवाज हो। अगमबाणीका वरदानहरू भएका व्यक्तिहरू हुनुहुन्छ, त्यो पनि उहाँ परमेश्वर बोल्नुहुन्छ। त्यो जीवनमा यो कुरा छन्। अगमबाणी जहिले पनि मान्छेलाई सुधारको काम ल्याउँछ प्रियहरू। बुझ्नुभयो? कतिपल्ट यस कारण तपाईँले अहिले कतिपल्ट यी कुराहरू तपाईँले सुन्न जरुरी छ। तपाईँले कुरा बुझ्न जरुरी छ कि तपाईँले मैले यो कुरा बुझेन भने तपाईँले म परमेश्वरको साँचो क्रिस्चियन, साँचो विश्वासी हुन सक्दैन। आमेन।
आमेन।
यस कारण म धेरै नगरिकन म छोटो बताउन चाहन्छु। अर्को पद 7 पदलाई, तब आफ्ना दुई बुहारीहरूलाई साथमा लिएर आफू बसेको ठाउँ तिनले छोडिन् र आफ्नो घर यहुदाको बाटो लागिन्। आमेन। दोस्रो कुरा सुन्नुभयो?
आमेन।
दोस्रो कुरा, तपाईँ र म अब परमेश्वरको घरमा फर्कनु पर्छ।
Amen.
परमेश्वरको घर भनेको तपाईँ र मेरो साँच्चै नै रियलिटी घर भनेको स्वर्ग हो प्रियहरू। आमेन।
आमेन।
त्यस कारणले कलस्सी 3 लेखिएको छ, यदि तिमी ख्रीष्ट येशूसँग जी उठाएका छौ भने माथिका कुराको खोजी गर, तर पृथ्वीमा भएका तलका कुराको होइन। प्रियहरू, आज परमेश्वर यही भन्दै हुनुहुन्छ।
Amen.
मैले विचार गर्दै थिएँ, त्यहाँनिर एउटा केही वचन पढ्नु पर्ला भनेर सोच्दै थिएँ। मलाई परमेश्वरले यही वचन देखाउनु प्रिय। बुझ्नु भएको छ तपाईँहरूले? अनि तपाईँ र मैले यो बुझ्नुपर्ने कुरा के छ भने अब परमेश्वरको घरतिर फर्कने समय आएको छ। हिजोका दिनमा हामीले जस्तो सुकै जीवन जियौँ, मुआबी रूपी संसारमा हामी थियौँ, अल्पत्रको जीवन जियौँ होला, कतिपल्ट हामीलाई गाह्रो भयो होला, हामी चाहिँ त्यहाँनिर कतिपल्ट हामी त्यहाँ निस्कन सक्यौँ होला। अब तपाईँहरूले निर्णय गर्न समय आएको छ प्रिय। आमेन। जब तपाईँ निर्णय गर्छ नि, त्यो निर्णयले तपाईँको जीवनमा एउटा नयाँ टर्निङ पोइन्ट, एउटा जीवनको एउटा परिवर्तनको एउटा टर्निङ पोइन्ट हुनेछ। एउटा तपाईँको जीवनमा एउटा नयाँ बहार, नयाँ शान्ति, एउटा साथै तपाईँ अब हिजोका दिनमा नरकीय जीवन जिउँदै हुनुहुन्थ्यो भने अब तपाईँ स्वर्गीय जीवन जिउँदै हुनुहुन्छ। आमेन।
आमेन।
आमेन भन्नुहोस् त।
आमेन।
यस कारणले गर्दा म तपाईँहरूलाई एक उत्साह दिन चाहन्छु। धेरै कुरा नगरिकन जस्तै एउटा उदाहरण म दिन चाहन्छु, उडन्ते पुत्रको कुरा दिन चाहन्छु। प्रियहरू, लुका 15 अध्यायमा त्यहाँ के भनेको छ भन्दाखेरि त्यहाँनिर उडन्ते पुत्र भन्ने त्यहाँ नाम त छैन, तर त्यसलाई उडन्ते पुत्र भनिन्छ। लुका 15 अध्यायमा एकजना बुवाको दुईटा छोरा हुन्छ। एउटा कान्छो छोराले चाहिँ आफ्नो सारा सम्पत्ति लिएर ऊ टाढा देशमा जान्छ। अनि टाढा देशमा तपाईँ पढ्नुहोस् है, बाइबल पढ्नुहोस्, बाइबल पढ्न पर्छ। तपाईँ बाइबल पढ्नु भएको छैन, यो वचनलाई बुझ्दै हुनुहुन्छ। बाइबल पढ्नु भएको छैन भने तपाईँले बुझ्नु भएको छैन। बाइबल पढ्न पर्छ प्रियहरू, दिनरात उहाँको व्यवस्थालाई मनन गर्नुपर्छ हामीले। यहोशू 1:8 लेखिएको छ, व्यवस्थाको पुस्तक तेरो ओठबाट नहटोस्, तैँले सधैँ दिनरात यसलाई ध्यान गर्नु, अनि त देब्रे त दाहिने त नलाग्नु, त सिधा वचनले भनेअनुसार त्यो बाटोमा लाग्नु भन्ने परमेश्वरको वचन। आमेन। त्यस कारण तपाईँ र मैले परमेश्वरको वचन जब हामीलाई अध्ययन गर्छौँ भने तपाईँलाई मलाई सही बाटोमा हिँड्न सिकाउँछ प्रियहरू। आमेन। यसै कारणले गर्दा मैले तपाईँलाई के कुरा जोड्न चाहेको भन्दाखेरि एउटा उदाहरण दिएर म टुङ्ग्याउँछु। त्यसपछि त्यहाँनिर कान्छो छोराले आफ्नो बाउसँग सम्पत्ति लिएर टाढा देशमा जान्छ। टाढा देशमा गइसकेपछि उसले सारा श्री सम्पत्ति उसले वेश्याहरूसँग उडाउँछ। उसले चाहिने सबै सम्पत्ति सिद्धिसकेपछि त्यो देशमा पनि अनिकाल पर्छ। बुझ्नुभयो? अनिकाल परिसकेपछि त्यसले काम खोज्दै काम खोज्दै त्यो काम खोज्दै जान्छ। काम खोज्दै जाँदाखेरि एउटा सुँगुरको चारो हाल्ने काम पाउँछ। चारो भनेको बुझ्नु भएको छ? बुझ्नु भएको छ? चारो भनेको बुझ्नु भएको छ? चारो भनेको सुँगुरले खाने खानके एउटा के भन्छ त्यसलाई दाना भन्छ के, होइन? त्यो फोहोर चिज के अरे बजारमा पनि त्यहाँनिर तान्सी बजारमा पनि यस्ता यस्ता होटलहरूमा डढम ल्याएर राख्छ नि, डढममा सबै त्यहाँनिर सबै जुठो भातहरू सबै त चुटेका कुराहरू सबै हड्डीहरू सबै चिजहरू त्यहाँ हुन्छ के। खोल्यानी भन्छ त्यसलाई, मगर भाषामा खोल्यानी भन्छ त्यसलाई, नेपाली भाषा के भन्छ मलाई थाहा छैन, जे होस्। अनि त्यो चारो चाहिँ त्यो चारो हाल्ने काम उसले पायो। अनि चारो हाल्ने काम उसले पाउँदै गर्दाखेरि के गर्यो, उसले चाहिँ खान पाएन, पेटभरि खान पाएन। उसले सुँगुरको चारोले चाहिँ उसको पेट भर्यो, खाल्यो उसले।
अनि जब उसले आफ्नो खान पाएन, सुँगुरको चारोले पेट भर्न थाल्यो नि, पेट भर्न पर्यो नि, जब त्यसले के भन्यो भन्दाखेरि आफ्नो घरको बाउको घरलाई सम्झ्यो। बाउसँग सम्पत्ति लिएर गएको मान्छेले फेरि बाउलाई सम्झ्यो पछि आएर। थाहा छ उसले के भनेको छ भन्दाखेरि, मेरो बाउको घरमा त नोकर चाकरले पनि भरपेट खाएर उभार्छ, फुल खाएर उभार्छ, म त यसरी भोकै भोकै मर्न परेको छ, तर म त्यहाँनिर मेरो बाउको घरमा फर्केँ भने मलाई मेरो बाउले नोकर सरह तुल्याउनु भए पनि म त्यसको लागि म खुसी छु, बरु म नोकर चाकर सरह भए पनि म बस्न जान्छु, मेरो बाउको घरमा जान्छु भनेर उसले त्यो निर्णय गर्छ। प्रियहरू, उसको त्यो निर्णयले गर्दा उसको चेत खुल्छ, उसले निर्णय गर्छ अनि उसको ऊ टाढाबाट फर्कन्छ। फर्कँदै गर्दाखेरि उसले बाटोमा चाहिँ टाढाबाट उसलाई बाउले चाहिँ के गर्दैछ, बाटो हेर्दै बसिरहेको छ। मेरो छोरो कतिखेर फर्कन्छ, मेरो कान्छो छोरो, मेरो आफ्नै छोरो, मेरो आफ्नै सहोदर छोरो, मेरो आफ्नो काकाको छोरो, काकाको छोरो कहिले फर्कन्छ, म उसलाई एकचोटि भेट्न चाहन्थेँ, म उसलाई एकचोटि चुम्बन गर्न चाहन्थेँ, ऊ कहिले फर्कन्छ भनेर त्यो बाउले चाहिँ यसरी बाटो हेर्दै पर्खिरहेको रहेछ। प्रिय सुन्नुहोस् है दिदी, तपाईँहरू यहाँ एकदम ध्यान सुन्नु, यता ध्यान पर्खिरहेको छ। त्यसपछि अनि त्यो बाउले चाहिँ त्यो बाउले बाटो हेर्दै पर्खिरहेको कारणले गर्दा उसले चाहिँ ऊ पनि फर्कँदै गर्दा उसले बाटोमा बुवालाई भेट्छ। यसरी चाहिँ टाढाबाट चाहिँ बुवाले यसरी गरे अगालो यसरी हालेर हाल्न पनि दिने पर्खिबसेको रहेछ प्रियहरू। किनभने मेरो छोरो कतिखेर फर्कन्छ, त्यो नराम्रो बाटोबाट कतिखेर घर फर्कन्छ भनेर त्यहाँ बाटो हेर्दै पर्खिरहेको रहेछ प्रियहरू। आज तपाईँ र मलाई येशू ख्रीष्टले पनि त्यसरी बाटो हेर्दै पर्खिराख्नु भएको छ प्रियहरू। आमेन भन्नुहोस् न।
Amen.
परमप्रभु परमेश्वरले तपाईँलाई मलाई बाटो हेर्दै पर्खिराख्नु हुन्छ। तपाईँ र मैले बाइबलले भन्छ, अनि यशैया 1:18 लेखेको छ, यदि तिमीले आऊ तिमीले हामी छलफल गरौँ, तिम्रो सिन्दुरे रङको पाप भए तापनि त्यो हिउँ जस्तै सेतो हुनेछ, तिम्रो गाढा रातो रङको पाप भए तापनि त्यो ऊन जस्तै हुनेछ भनेर त्यहाँ वचनमा लेखेको छ। अनि त्यस्तै भन्छ हितोपदेश 28:13 भन्दछ, आफ्नो पाप लुकाउनेको उन्नति हुँदैन, स्वीकार गर्नेकोले कृपा पाउनेछ। आमेन। जसले आफ्नो पापलाई स्वीकार गर्छ त्यसले कृपा पाउनेछ, त्यसको उन्नति हुनेछ, तर पापलाई लुकाउनेको उन्नति हुँदैन भनेर वचनले भन्दछ प्रियहरू। यसै कारणले गर्दा बाइबलको वचनले भन्दछ यी कुरा, उहाँलाई हेर्नेहरू उज्जवल हुन्छन् तर तिनीहरूको शिर कहिले पनि शर्मले झुक्ने छैनन्। आमेन। त्यस कारणले जवान सिंहहरू भोकाउँछन्, तिर्खाउँछन्, तर उहाँमाथि भरोसा राख्नेहरूले कुनै पनि उत्तम कुराको अभाव हुने छैन। आमेन। त्यस कारण प्रियहरू, तपाईँहरूमा कतिपटक जानेर नजानेर हामी कतिपटक पाप, भुल, गल्ती प्रभुको विरुद्धमा हामी काम गरेका हुन सक्छौँ, अथवा हामी तपाईँहरूमा फर्कन पर्ने समय आएको छ।
Amen.
परमेश्वरको घरतिर फर्कनुपर्छ, किनभने परमेश्वरको घर भनेको तपाईँहरूमा यही हो प्रियहरू। आमेन। परमेश्वर बनाउनु भएको घर यही हो। यही घरमा, यही मन्दिरमा परमेश्वर बस्न चाहनुहुन्छ। यस कारणले गर्दा तिमीहरूको शरीर नै पवित्र आत्माको मन्दिर हो भनेर परमेश्वरले भन्नुभएको छ पहिलो कोरिन्थी 3:16। यसकारण तपाईँ र मैले यो पवित्र आत्माको मन्दिरमा परमेश्वरलाई बस्न दिनुपर्छ। आमेन।
Amen.
त्यस कारण भजन सङ्ग्रह 84:10 के लेख्छ भन्दाखेरि, भजन सङ्ग्रह 84:10 के लेखेको छ भन्दाखेरि, परमेश्वरको मन्दिरभित्रको एक दिन, सुन्नुहोस् है, परमेश्वरको मन्दिरभित्रको एक दिन अरू संसारको हजारौं दिन भन्दा पनि अति उत्तम छ। आमेन। दुष्टहरूको पालमा बस्नु भन्दा बरु मलाई परमेश्वरको ढोके भएर बस्न मनपर्छ भन्ने कुरा त्यहाँनिर दाउदले भनेका छन् प्रियहरू। त्यसो तपाईँहरूमा चाहिँ ढोके भएर बस्नुपर्छ। आमेन। परमेश्वर welcome गर्ने ढोकामा तपाईँले बन्द भन्ने ढोका बन्द हुनुहुन्न, यो ढोका खुला हुनुपर्छ। आमेन। त्यसै कारणले म आज तपाईँलाई यो उत्साह दिन चाहन्छु सानो वचन खण्डबाट प्रियहरू।
Amen.
आज म बाँकी समय यो समय फेरि पनि म सञ्चालकलाई दिन चाहन्छु। तपाईँ कतिजना आजको वचन अनुसारको जीवन तपाईँ जिउन चाहनुहुन्छ? कतिजना तपाईँ परमेश्वरतिर फर्कन चाहनुहुन्छ? कतिजना तपाईँले साँच्चै नै अब मुआबको संसारबाट फर्कन चाहनुहुन्छ? कतिजना तपाईँ साँच्चै नै अब परमेश्वरको घरतिर म फर्कनेछु, अब म परमेश्वरलाई म पछ्याउनेछु, म परमेश्वर सँगसँगै म जिउनेछु भनेर तपाईँ निर्णय गर्न चाहनुहुन्छ? कतिजना तपाईँ चाहनुहुन्छ? चाहनुहुन्छ भने हात उठाउनुहोस्। म चाहन्छु, किनभने परमेश्वर हाम्रो अन्तर्यामी परमेश्वर हुनुहुन्छ।
Amen. म चाहन्छु।
उहाँले हामीलाई सम्हाल्नुहुन्छ, हामीलाई जीवन दिने परमेश्वर हुनुहुन्छ। उहाँले आफ्नो हामीलाई जीवन दिनुको लागि, हामीलाई बचाउनुको लागि उहाँ आफू मर्नुभयो। तर मरेर मरेको मरे हुनु भएन, तर उहाँ चाहिँ के गर्नुभयो, फेरि पनि 3 दिनपछि उहाँ जी उठ्नुभयो। अनि उहाँले मृत्युलाई जित्नुभयो। उहाँले मृत्युलाई जित्नुभएको कारणले तपाईँ मलाई उहाँले जीवन दिन सक्नुहुन्छ। आमेन। म जीवन दिन प्रियहरू, यस कारण म यो उत्साह दिन चाहन्छु। म त्यस कारण बाँकी समय